देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य। प्रसीद विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। आज 2078 साल फाल्गुन 30 गते सोमबारको दिन म अहिले बिहान 6:45मा श्री बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम यस तीर्थमा आइपुगेको छु। आज आमलकी एकादशीको दिन हुनाले मैले बिहान नै यता आइपुगेँ र यो दृश्य तपाईहरूलाई यहाँको जुन बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट नामक यस तीर्थको बिहानी परिवेशलाई मैले तपाईहरू सामु पस्कन गइरहेको छु। यो दृश्य अहिलेको हो र पूर्वमा झुल्के घाम उदाइरहेका छन्। ती डाँडाबाट निक्लिरहेका झुल्के घाम अनि यी बुढीगण्डकी र त्रिशुली अनि यो एउटा एक्लो मागन्ते जीवन बाटो रोजेको आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ यी बुढी आमैका काखमा आएर कति कति बेला राष्ट्रिय, सामाजिक, धार्मिक, राजनैतिक, आर्थिक यस्तै यस्तै जीवनका सुख शान्ति र संरक्षणका विषय विचारहरूलाई उठाइरहने गर्छ। आज विश्व मानव जाति आधुनिक आणविक परमाणु हतियारहरू उठाएर आफ्ना छिमेकी राष्ट्रहरूलाई सताउने जुन प्रवृत्तिहरू बढिरहेका छन्, ती प्रवृत्तिहरूले हामीलाई हाम्रो यस राष्ट्रको जुन बहुदलीय शासन प्रणाली छ, यसले हामी सबै सचेत, सजग र सचेत भएर रहन अत्यन्त आवश्यक छ। विश्वका अत्यन्त विकसित र बहुल जन बस्तीहरू भएको, जनघनत्व भएका दुई राष्ट्रहरू भारत र चीनको माझमा गोर्खा राज्य नेपाल केवल वीर र कविहरूद्वारा नै संरक्षित थियो र त्यही वीर र कविहरूबाट नै यो संरक्षित हुन सक्छ भन्ने इतिहासलाई हामीले निकै राम्ररी बुझिरहेका छौँ। त्यसैले यी कलकलाउँदा नदी बुढीगण्डकी र त्रिशुलीको यस सङ्गममा उभिएर मैले आजको वर्तमान परिस्थितिमा हामीले विचार गर्नुपर्ने जुन धर्मसँग जोडिएको समाज र राजनीतिसित जोडिएको आर्थिक मामला, यी दुवै अलपत्र र लथालिङ्ग पार्ने आजको हाम्रो बहुदलीय जुन शासन व्यवस्था छ, जुन कुर्सीको हानालुची, जुन सत्ता कुर्सीका लागि मरिहत्य वातावरणहरू हामीले अनुभव गरिरहेका छौँ र हामीले राष्ट्रभक्तिका निमित्त जाग्नुपर्ने एउटा परिस्थितिमा उभिरहेका छौँ। यो राष्ट्र नै रहेन भने न त यी बहुदलीय शासन प्रणालीहरू रहनेछन्, न त बहुदलीय शासकहरू नै रहनेछन् र न त यो हाम्रो जुन समाज वैदिक समाज थियो यो नै रहनेछ, न त हामी नेपाली नेपाली नै भइरहन पाउनेछौँ। यी आवाजहरू भोलि जब हामी युक्रेन र रुसको समान हामीले हाम्रो जीवनलाई युद्ध भूमिमा जुन प्रकारले आज ती देशहरूका जनताहरूका आँसुहरू हामीले देखिरहेका छौँ, त्यस्तो परिस्थितिमा हामी पुग्दैनौँ।
त्यसो सोचिरहनु आजको वर्तमान बहुदलीय शासन संस्कार र त्यहाँको प्रवृत्तिहरूले र हामी नेपालीहरूमा जुन अत्यन्त अज्ञानता, अशिक्षा र दण्डहीनता अर्थात् अनुशासनको कुनै पनि ख्याल नराखिने कारणले समग्र हामी नेपाली जे जति छौँ सबैलाई भोलि एउटा अत्यन्त सङ्कटकालीन परिस्थिति आउँछ भन्ने कुरालाई हामीले यिनै आवाजद्वारा तपाईहरूलाई स्मरण गराइरहन्छ। यो नसम्झनुहोस् कि हामीले एमसीसी पास गर्यौँ त्यसकारण यो देश यस्तो हुन्छ। यो नसम्झनुहोस् कि हामीले सुगौली सन्धि र यस्तै यस्तै महाकाली कोशी यस्तै यस्तै सन्धिहरू गरेकाले यो राष्ट्र विकसित भयो कसैले भन्छ भने त्यो उनीहरूले, मलाई लाग्छ कि उनीहरूले त्यो गान्धारीको जुन आँखपट्टि छ, घोडपट्टि छ, त्यही नै लगाएको हुनुपर्छ। मलाई त त्यही महसुस भइरहेको छ। र एकातर्फ हामी अध्यात्म जीवनको बाटोमा उभिएका छौँ भने अर्कोतर्फ जुन राष्ट्रिय समस्याहरू छन् ती राष्ट्रिय समस्याहरूमा ती देवी आमाहरूका आँसुहरूलाई हामीले निरन्तर देख्न गइरहेका छौँ कि जुन सामाजिक दायित्व हो त्यो देवी आमाहरूको हो भने राजनैतिक शासन प्रणालीको दायित्व वास्तवमा पुरुषहरूको पुरुषार्थको विषय हो। त्यसैले कति कति बेला यी बुढी आमै र त्रिशुली यो बेनी सङ्गम गौरीशङ्कर सङ्गममा जुन बुढी आमैका शिक्षा र उपदेशहरू प्राप्त भएका छन्, जुन सूर्याग्नि नामका देवताहरूलाई चिनाइएको छ र दैवी र प्रकृति सिद्धि र शक्तिहरूको भिखहरू मागिएको छ, ती सिद्धिहरू प्राप्त भए भने अवश्यमेव यो राष्ट्रलाई, यो राष्ट्रको राजनीति, सामाजिक, आर्थिक र धार्मिक विकृति र विसङ्गतिहरू, विचारहरूलाई परिवर्तन गरेरै छान्नेछु भन्ने भीष्म प्रतिज्ञा पनि लिएको छु र यी आवाजहरू मैले श्री सूर्यदेवलाई सुनाइरहेको छु। मैले यी बुढी आमै र त्रिशुली बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटमा उभिएर सुनाइरहेको छु। यी पृथ्वी मातालाई सुनाइरहेको छु। यी आकाश, वायु अनि अग्नि, ती जल सबै सबैलाई सुनाइरहेको छु। हामीले खाद्यान्नमा आत्मनिर्भर हुन सकेनौँ भने हामीले विदेशीहरूका गोठला बनेर पैसा कमाउने जुन हाम्रो सोच र विचारहरूमा शैक्षिक जागरण साथ परिवर्तन हुन सकेनौँ भने हामी नेपाली नेपाली बनिरहन कुनै हालतमा पनि सक्ने छैनौँ। त्यसमा पनि आजको वर्तमान राज्य शासन सत्ताको जुन प्रकारको बहुदलीय राजनीति जुन विचारहरू र यहाँका ती नेताहरूको गद्दारी प्रवृत्तिहरूलाई देखेर हामी एउटा तपोमय जीवन, अध्यात्म जीवन र वैदिक विज्ञानको जीवनमा उभिएकाहरूले पनि यो राष्ट्रको हितका निमित्त, यो समाजको हितका निमित्त र विश्व मानव जातिलाई शान्तिको सन्देश दिनका निमित्त हामी दुर्गा सप्तशती यो हाम्रो वैदिक शास्त्रको आडमा उभिएका छौँ। हामीले जसमा मानवता छ, जसमा देवत्व छ, उनीहरूलाई संरक्षण गर्नेछौँ। तर जो दानवत्व र दानव प्रवृत्तिहरूमा नै यो राष्ट्रलाई आघात गर्नेहरूलाई हामीले ती अग्नि सिद्धिहरू प्रयोग गरेर, जसरी पूर्वकालमा हामीले रामायण पनि देख्यौँ, हामीले महाभारत पनि देख्यौँ, हामीले त्यस्तै त्यस्तै इतिहास बोकेका युद्धहरू देख्यौँ। ती युद्धहरूका लागि हामी मातासँग निरन्तर स्तुति गरिरहेका छौँ। हामीले हाम्रो अध्यात्म जीवनबाट, हामीले हाम्रो वैदिक विज्ञानको अनुसन्धान पाटोबाट यो गोर्खा राज्य जुन वेदको उर्वर भूमि हिमालयको काखमा अवस्थित यो राज्यलाई सम्मान र संरक्षण गर्न उभिएनौँ भने यी पृथ्वी माताले हामीलाई काख दिने छैनन्। यी सूर्य अग्नि नामका देवताहरूले हामीलाई साथ दिने छैनन्। अनि यी देवी पवित्र गङ्गा नदीहरू हामीलाई देखेर पनि डराउने छन् र हामीलाई यिनीहरूले आशीर्वाद र कृपा दृष्टि दिने छैनन् र यिनै आवाजहरू गर्नेछन् कि तिमीहरूले आफ्ना वीर कवि र ती वीरहरूको सनातन धर्मलाई कसरी भुल्यौ भनेर निरन्तर आवाजहरू गर्नेछन्। ती आवाजहरू सुनेर हामीले यो निर्णय लिनुपर्ने हुन्छ कि यो राष्ट्रको हितमा हामी उभिनै पर्ने हुन्छ र त्यो उभिनका निमित्त हामी सडक र सदनको बाटो रोड्ने होइन। हामीले वैदिक विज्ञानको साथमा उभिएर यी सूर्याग्नि देवताहरूको स्तुति गर्दै, ती देवी आमाहरूको स्तुति गर्दै, ती विश्वेश्वरी माताको स्तुति गर्दै, यी पृथ्वी माताको स्तुति गर्दै, यी पवित्र नदीहरूको स्तुति गर्दै, यिनका नाम स्तुति साथमा हे माँ पुकार्दै हामी अघि बढ्यौँ भने अवश्यमेव मलाई के विश्वास छ भने कि दैवी र प्रकृति सिद्धिहरू प्राप्त हुनेछन् र ती दैवी र प्रकृति सिद्धिहरू साथमा हामी हाम्रो यो गोर्खा राज्य नेपाललाई सम्मान र संरक्षण दिन पुग्यौँ भने अवश्यमेव आजको वर्तमान जुन बहुदलीय राजनीति शासन प्रणाली, जुन राज्य शासन सत्ताको आनालोचीमा उभिएको छ, यसलाई हामीले उसै गरी नष्ट पार्नेछौँ जसरी किसानहरू मकै बालीका निमित्त ती लेकमा यो समय झार पोल्ने र पुत्ताउने अनि खनजोतका कार्यहरू भइरहे जस्तै हामी यो बहुदलीय राजनीति र यसका नेताहरूलाई हामी त्यसै गरेर नै मिल्काउँछौँ र मिल्काउनै पर्ने हुन्छ। हामीले त्यसो गर्न सकेनौँ भने यो राष्ट्रको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय गौरव नष्ट भएको हामीले देखिरहेका छौँ। विकास सबै थोक होइन, विकास विनाश पनि हो। जुन आजका ती सम्पन्न राष्ट्रहरूको हैकमवादलाई र ती आणविक र परमाणु हतियार साथमा जुन डिजिटल कम्प्युटर विकासको युगमा उभिएर हामीले विकास नै सबै थोक हो भन्ने सम्झ्यौँ भने यो सुनिश्चित छ कि विनाश हुनेछ र ती सहरका मानिसहरू हुनसक्छ उनीहरूले खाद्यान्नको अभावले र उनीहरूले आफ्नो जीवन बाँच्नका निमित्त अनेक प्रकारका सङ्कटहरूले आजको विकास अत्यन्त विनाश परिणामतिर जाँदैछ। यो हामीले यहीँबाट नै सन्देश दिनुपर्ने हुन्छ र हामीले यिनी सन्देशहरू दिइ पनि रहेका छौँ र दिइरहनेछौँ। जबसम्म हामीले दैवी र प्राकृतिक सिद्धिका ती वैदिक शास्त्र सम्मत उभिएर प्राप्त गर्न सकेका छैनौँ, हाम्रो गोर्खा राज्य नेपालको इतिहास, जुन राष्ट्रिय एकीकरणको इतिहास, गोरखकाली माताका वर, ती प्रसादहरू, कृपा दृष्टिहरू, हामीलाई के विश्वास छ भने हामीले प्रयास गर्यौँ भने, अध्यात्म जीवनमा उभिएकाहरूले प्रयास गरे भने, वैदिक विज्ञानमा उभिएकाहरूले प्रयास गरे भने यो राष्ट्रलाई अवश्यमेव दैवी र प्रकृति सङ्कट साथ परिवर्तन गर्न सकिन्छ नै। हामी कहाँ जुन दिन खाद्यान्नको अभाव आइपुग्दैछ, त्यो खाद्यान्नको अभाव परिस्थितिमा ती विदेशीका अनुदान पैसाहरूले समस्त नेपालीहरू संरक्षित हुन सक्दैनन्। त्यसैले शिक्षामा परिवर्तन गरौँ, त्यसैले शासनमा समानताको व्यवहारमा राष्ट्रिय भावना साथ, राष्ट्रिय हितका साथमा अनुशासित जीवनतर्फ हामी सबैलाई सचेत पारौँ भन्दै मैले ती आमा देवीहरूलाई हार्दिक नतमस्तक प्रणाम गर्दै, जसले मलाई यी बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटमा आज यसरी आवाजहरू गर्ने जुन बुद्धि र बलहरू दिइरहेको छ, उत्साहित मनहरू दिइरहेको छ, यी सबैलाई विचार गर्दा मैले विश्व मानव जातिलाई सिर्जना गर्ने ती प्रकृति दैवी सिद्धि भएकाहरू र जो विश्व मानव जातिकै आदि गुरुहरू हुन् र जसले आँटी दियो भने यो विश्व मानव समाजलाई सुखी पनि बनाउन सक्छन्, शान्त पनि बनाउन सक्छन् र संरक्षित पनि बनाउन सक्छन्। तर हामीले जुन दुर्गा सप्तशतीमा अध्ययन गरिरहेका छौँ कि यो प्रकृतिको न्याय र नियम नै यस्तो रहेछ कि यो द्वन्द्वात्मक भौतिकवादको सिद्धान्तमा अडिएको रहेछ। त्यसैले ती दानव प्रवृत्ति हुनेहरूलाई नष्ट पार्दै देवत्व र मानव प्रवृत्ति हुनेहरूलाई संरक्षण गर्नका निमित्त हामीले यी आवाजहरू उठाइरहेका छौँ र मलाई विश्वास छ त्यो माका स्तुतिहरू साथमा र हामीले त्यो वैदिक शास्त्र जुन दुर्गा सप्तशती केवल 700 स्तुति किन नहोस्, तर हामीलाई मनोबल दिइरहेको छ, बुद्धि बल दिइरहेको छ। मैले वैदिक साहित्यको बाटोमा उभिएर पनि हेरेँ, प्रकृतिको खुला विश्वविद्यालयमा गएर आवश्यक शिक्षाहरू लिएर पनि मैले बुझेँ। अन्ततः मलाई के लाग्यो भने मैले वेदको उर्वर भूमि गोर्खा राज्य नेपाललाई सम्मान पनि दिनुपर्छ, संरक्षणको वातावरणका निमित्त दैवी र प्रकृति सिद्धिहरू देखाउनु पनि पर्छ, किनकि एउटा आत्रेय नस्लमा हुनाले जसले सङ्कल्प मात्रका श्रापहरूले यदुवंशीहरू समस्त नष्ट भएको हामीले इतिहास पाएका छौँ। वास्तवमा उदण्डहरू र अयोग्यहरूलाई जब हामीले विनाशतर्फ उभिने गर्छौँ त्यति बेला हामीसँग आध्यात्म ऊर्जा पनि प्राप्त हुन्छ र हामीसँग दैवी र प्रकृति सिद्धिहरू पनि प्राप्त हुन्छ। हामीले मनुष्य जातिहरूलाई छोड्दै देवत्व र ती माताहरूको स्तुति गर्दै अगाडि बढ्यौँ भने अवश्यमेव सफल हुन्छौँ भन्दै मैले आजको यो दृश्य भिडियोलाई यतै यतै रोक्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।